बिहानका पेट समस्या हल गरेर सबै आफ्ना आफ्ना काम धन्दामा गए। दिनहुँ झैँ लतमाया र नानी थकु केवल दुईजना घर कुरुवा भइरहे। सधैँ बिहानको भान्साको काम सकी बाहिर काम धन्दा गर्न जानेहरू सब हिँड्न साथै लतमाया र नानी थकु तानको आसनमा पुग्थे। दिनहुँ झैँ लतमायाले तानको आसनमा पुगी काम गर्न सुरु पनि गरिन्। तर नानी थकु आज ताने कोठामा आउनसम्म पनि आइनन्। कपाल दुखेको न्यु गरी उनी सुत्ने कोठामा नै उल्टी पल्टी गरिरहिन्। नानी थकु कपाल दुखेको स्वाङमा उल्टी पल्टी रहँदा रहँदै अनेक सोचिरहेकी थिइन्। चिन्ताग्रस्त हुँदा हुँदै उनी चिन्तामुक्त हुने विचार पनि गर्दै थिइन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थकुको यौवन मस्त हृदयमा ज्यादै गहिरोसँग अङ्कित भइरहेको थियो। उनको प्रेम र कुराकानीले नानी थकु यति प्रभावित भइसकेकी थिइन् कि उनको नजर अगाडि सधैँ डाक्टर गोदत्त प्रसादको प्रतिमा नाच्न थालिसकेको थियो। बरु आफूलाई मात्र शिवनारायणले अनेक लाञ्छना लगाई गाली गलौज गरेका भए पनि नानी थकुलाई सही नै हुने थियो। तर शिवनारायणको आक्षेप र आक्रमण नानी थकुप्रति नभई डाक्टर गोदत्त प्रसादमाथि नै विशेषतः लक्षित थियो। बस यही नानी थकुलाई असह्य थियो। डाक्टर गोदत्त प्रसादबाट प्रेम प्लावित हुँदाहुँदै उनीप्रति नानी थकुको श्रद्धा, भक्ति, विश्वास एकोहोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि त्यसैले नानी थकुको दिललाई घाउ गराउँथ्यो। एक्लै कोठामा उल्टिँदै पल्टिँदै दिगदारीका साथ सोच्दा सोच्दै नानी थकुलाई यो प्रतीत भयो कि डाक्टर गोदत्त प्रसादसितको उनको सम्बन्धमा शिवनारायण कहिले पनि सहायक हुँदैनन्। सहायक हुँदैनन् मात्र होइन, उनलाई विश्वास भयो उनी नै एकमात्र विघ्न भएर विध्वंसकारी हुन्छन्। अरू दाजुहरू मात्र आफ्नो पक्षमा लागेर लड्ने भइदिए पनि नानी थकु डराउँदै थिइन्। अझ आमा लतमाया समेत विरोधिनी हुने नानी थकुले देखिन्। एकचोटि समाजको पनि मुख हेरिन्, झन् आवाज उठाउनु नै गुन्जाइस नभएको देखिन्। अनि नानी थकु एकाएक हडबडाइन्। त्यसै रोइरहनाले र भात नखाइरहनाले अनि सहिरहनाले र बसिरहनाले आफ्नो समस्या हल हुने नानी थकुले देखिनन्। यसै रहिरहनाले आफ्नो रहरलाग्दो जीवन मात्रै त्यसै खेर गई व्यथा वेदना भोगिरहन पर्ला भन्ने विश्वासले नानी थकुलाई घचघचायो। अनि उनी जुरुक्क उठी डाक्टर गोदत्त प्रसाद कहाँ सरासर जान सुर्रिन्। तर यो मनमा आउन साथ उनी दौडिनन्। आमा लतमाया के गरिरहेछिन् र उनको ध्यान कस्तो छ जाँचबुझ गर्न थालिन्। आफ्नो अनुकूल स्थिति पाएर नानी थकु डाक्टर गोदत्त प्रसाद कहाँ सरासर एक्कासी गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने बेला थियो। यो नानी थकुलाई राम्रो थाहा थियो। नानी थकु पुग्दा डाक्टर गोदत्त प्रसाद बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना थिएनन्। नानी थकुलाई अप्रत्याशित आशामा यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले पुलकित भए। उनको आत्मा आनन्दले नाच्न थाल्यो। अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, अहो नानी थकु, आज कत्रो निगाह। खुब बोल्न खोजेर पनि डाक्टर गोदत्त प्रसादको मुखबाट यति सिवाय हर्षले गर्दा एक वाक्य फुट्न सकेन। यति भनी उनी चुपचाप भए। नानी थकुले केही पनि जवाफ दिइनन्, केवल मुस्कुराइरहिन्। तर उनले मुस्काउने चेष्टा गरिरहेको भाव पनि चतुर डाक्टर गोदत्त प्रसादले देखे। अनि केही रहस्य यो मामिला छ कि भन्ने डाक्टर गोदत्त प्रसादलाई खुल्दुली भयो। अनि झटपट उनले फेरि बोले, नानी थकु, तिम्रो कृपाको निम्ति हृदयदेखि धन्यवाद है। म साह्रै कृतज्ञ भए। भन, म तिम्रो के योग्य सेवा गरौँ? नानी थकु अझै पनि केही बोलिनन्, खालि टोलाएर डाक्टर गोदत्त प्रसादको मुख क्वारक्वार्ती हेरिरहिन्। रोक्न चेष्टा गर्दा पनि नानी थकुको आँखामा आँसुको छाया पर्न आइहाल्यो। नानी थकुको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकछिन जिल्ला परे। मामिला के रहेछ भनी एक्कासी उनलाई ताप भएर आयो। समय धेरै गुज्रन नदिकनै गोदत्त प्रसादले सोधे, किन नानी थकु, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु? अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिनँ डाक्टर साहेब। अलि सुस्केरा भरेको आवाजमा नानी थकुले भनिन्, जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहँ तबसम्म जीवनमा कहिले पनि तिम्रो अनुहारमा दुःखलाई देखा पर्नसम्म पनि दिन्न भन्ने मलाई घमण्ड छ नानी थकु। डाक्टर गोदत्त प्रसादले पुरा आश्वासन दिएर भने, यही आशाले नमरिरहेकी छु र मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेको छु।
नानी थकु, केही कुरा छ भने झट्ट स्पष्ट भन। तिम्रो आजको सहसा आगमनमा केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो। झट्टै थाहा पाएर तिम्रो सहयोगी हुनेमा म हडबडाएको छु नानी थकु। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। अब मैले तपाईँलाई पाउन नसक्ने भएँ, रुँदै नानी थकुले भनिन्। कुरा के पर्यो नानी थकु, प्रष्ट बुझ्न पाऊँ। अब तपाईँ म कहाँ आउन नपाउने हुनुभयो? किन? जेठा दाई तपाईँसित साह्रै रिसाउनु भएको छ। अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन? उहाँलाई सबै थाहा भएछ। के थाहा भएछ? हामीहरूको प्रेम भएको सब थाहा भएछ। कसरी? कसले भन्यो रे? हामीहरू दिनदिनै ख्यालठट्टा गरिरहन्छौँ रे, तपाईँ दिनहुँ आउनुहुन्छ रे इत्यादि कुरा छिमेकीहरूले पोल गरेका रहेछन्। झन् तपाईँ हिजो भेटिएको, झन् फर्किसक्नु भएको मानिस पनि तपाईँ फेरि आउनु भएको देखेर रिसले भुतुक्क भई साक्षात भैरव नै बन्नुभयो। मलाई पनि जात्रा गर्नुभयो। हामीहरूको यही प्रत्यक्ष भेटाउनलाई नै हिजो अलि सबेरै खेतबाट आउनु भएको रहेछ। नानी थकुले वृत्तान्त भनिदिन्। अनि तिमीले के भन्यौ नि? रिसले भुतुक्क भएर पहिले त मैले पनि अलिकति बोलेकी थिएँ, तर झन् राग मच्चिन गई नराम्रो रूप लिन जाला भन्ने डरले खुब सहेर मैले चुप लागिदिएँ। मैले बोल्नु ठिक लागेन। नबोल्दा पनि त बिसमुरी कुरा चलेको थियो। बोलेको भए आकाश पाताल जोड्न के बेर। बडो दिगदारी प्रकट गरी नानी थकुले भनिन्, म तिमी कहाँ आइहाले भने तिम्रा दाजुले मलाई के गर्ने रे? अलि खिन्न भावमा गोदत्त प्रसादले भने। बिन्ती छ, तपाईँ नआउनुहोस्। डर भएको भावमा नानी थकुले भनिन्। त्यसो भए के त अब तिमीले मलाई छाडी नै दिने त? एकदमै छोडिहाल्ने त? किन छोड्छु? ज्यान गए पनि म तपाईँलाई छोड्न सक्दिनँ। तपाईँले मलाई छोडी नै दिनु भए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि तपाईँलाई छोड्दिनँ। ममतापूर्ण भावमा नानी थकुले भनिन्। के गर्ने त? म तिमी कहाँ आउन सक्दिनँ रे? कसरी मैले मन बुझाइरहने त? मायालु भावमै डाक्टर गोदत्त प्रसादले भने, तपाईँ म कहाँ आउन नभए म तपाईँ कहाँ आइरहँला कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दिनौ? खुसी साथ आउन सक्छौ, तर म नै यदि तिम्रा दाजुहरूलाई मन पर्दैन भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले पाइरहन सकौली? सोधेर र थाहा दिएर किन मैले आइरहनु परेको छ? एक दुई दिन पो थाहा पनि नभइरहन सक्ला, सधैँ पनि कसरी थाहा नभइरहला? के तिमीले एक दुईचोटि आक्कल झुक्कल मात्र दर्शन दिएर मलाई पुग्ला? मैले सन्तोष गरिरहन सकुला? दिनहुनै आएर तपाईँको दर्शन गरिरहँला, दिनदिनै म तपाईँसित भेटघाट गरिरहँला, यसमा के? अवश्यमेव चाँडै नै थाहा हुन जान्छ नानी थकु। थाहा भए के त? आउन रोकिदेलान्? म पशु त होइन बाँधिराख्न सक्लान्। मनाही गरिदिए भने तिमी के गर्छौ? म मान्दिन। नमानेर के गर्छौ? के तपाईँको मलाई शरण दिने विचार छैन त? अलि निराशापूर्ण भावमा नानी थकुले भनिन्। त्यसो भनेको होइन नानी थकु, शरण त के तिम्रो लागि ज्यान दिन पनि तयार छु। आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने। बस, अनि मलाई के दुःख? कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ। तपाईँको प्रेममा म बलिदान दिन पनि तयार छु। ज्यान गए पनि अब म तपाईँलाई छोड्दिनँ। तपाईँबाट पनि मैले यत्तिकै पाउने आशा गरेकी छु। त्यही मैले पाएँ भने मलाई छेक्ने को? संसारको कुनै शक्तिले पनि मलाई छुन सक्ने छैन। होइन, तिम्रो दाजुको मुख्य भनाइ के नानी थकु, त्यो म बुझ्न सकौँ? डाक्टर गोदत्त प्रसादले खोतलेर सोधे। उहाँको मुख्य भनाइ हो, तपाईँसित मेरो सम्बन्ध नरहोस्। तपाईँले दयाको आडमा आक्रमण गर्नुभयो, तपाईँले सहायता होइन इज्जत आबरू लिन लाग्नुभयो इत्यादि वृत्तान्त नानी थकुले प्रष्ट भनिदिन्। त्यसो भए मलाई तिमीले छोडिदेऊ नानी थकु, मलाई मार्न तपाईँलाई मन्जुर भयो त? नानी थकुले दुःखमय भावमा भनिन्। तिमीलाई मार्न होइन जीवन दिनलाई मैले यसो भनिरहेको हुँ नानी थकु। मलाई गुलाफी कुरा मन पर्दैन डाक्टर साहेब। भन्नुहोस् त, तपाईँ मेरो जिन्दगी चाहनुहुन्छ कि चाहनुहुन्न? र तपाईँले मसित प्रेम गर्नुभएको हो कि खेलवाड अथवा यौवन लुट्न मात्र खोज्नु भएको? बडो दृढ भएर नानी थकुले भनिन्। तिमीलाई बडो चोट लागेछ, तर मैले तिम्रो प्रेमलाई उपेक्षा गरेर भनेको होइन नानी थकु। तिम्रो अप्ठ्यारो देखेर तिमीलाई कल्याणै होस् भन्ने भावना गरेर बोलेको हुँ। म उप तिम्रो यस्तै दृढता छ भने प्राण दिएर पनि तिम्रो प्रेमलाई म स्वागत गर्दछु। म पनि तिमीलाई नहेरिकन र नपाइरहन सक्दिनँ। तिमीलाई पाउनलाई म ज्यानबाजी लगाउँछु नानी थकु। तिमीले यसका निम्ति धन्दै मान्नु पर्दैन। तर भन त, अब के गर्ने? दृढताका साथ डाक्टर गोदत्त प्रसादले भने। म स्वास्नी मान्छे हुँ, मेरो कहाँ त्यति बुद्धि हुन्छ कि तपाईँलाई उपाय बताउन सकूँ?
तपाईँले नै उपाय बताएर मेरो जिन्दगीलाई बाटो देखाउनुहोस्। नानी थकुले यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले अनि बाहिर घाम हेरेर नानी थकुले भनिन्, तपाईँलाई अबेर भयो कि? भर्खर 8:30 बज्यो, केही अबेर भएको छैन नानी थकु, भित्तामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अझै 1 घण्टा त तपाईँलाई फुर्सदै छ क्यारे? 1 घण्टा मात्र के, 24 घण्टा नै तिमी बस न नानी थकु, फुर्सद कुन कुरा हो र? बनाएछ नबनाए छैन, अस्पताल जान अबेर हुन जाला भनेर भनेको। अस्पताल त जानै पर्छ होला। जानै पर्छ भन्ने त के छ र, बरु मलाई तिम्रो अगाडि परिरहनै पर्छ भन्ने लाग्छ। मेरो अहोभाग्यले मात्र पाएको संयोग हो, यस्तो संयोगलाई गुमाउने मूर्खता कसले गर्ला? प्रेम भावमा डाक्टर गोदत्त प्रसादले भने, तपाईँको निगाहलाई धन्यवाद छ। यस्तो कृपा सधैँ भइरहेको म चाहन्छु, तर आफ्नो ड्युटीमा नगइकन पनि त ठिक छैन, किनभने पेसा जिन्दगीको आड हो। स्नेह भरेको आवाजमा नानी थकुले भनिन्, क्याजुअल बिदा हुँदैछ नि, वर्ष दिनमा पाइने क्याजुअल बिदामा एक क्याजुअल पनि लिएको छैन, त्यसैले गैल हुनुपर्ने के छ र नानी थकु? यही फुर्सदले आज म तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले नानी थकु झन प्रभावित भइन्। उनीप्रतिको प्रेम र ममता झन जागरित भयो, श्रद्धा र भक्ति उम्लेर पोखिन लाग्यो। प्रेम तन्मयतामा प्लावित भएर नानी थकुले भनिन्, मलाई त घर जान नै मन लागेन डाक्टर साहेब। तपाईँलाई मैले पाएर पनि आँखाले हटाइरहनु सत्य पनि कसरी होला? तपाईँलाई एकछिन पनि नछाडिकन टाँसिरहँ जस्तो लागिरहेछ। यसरी म तपाईँलाई पाउन सक्छु डाक्टर साहब? यही छाप्रोलाई नै घर गरिदियोस् भनी तिमीप्रति मैले मौन प्रार्थना गरिरहेको अहिले होइन नानी थकु। मेरो निवासले रात दिन तिम्रो पाउ छुन पायो भने यो छाप्रो घर मात्र होइन, दरबार र मन्दिर पनि हुन जानेछ। त्यसैले नानी थकु, तिमीले कुल्चेको पाउन म हडबडाइरहेको छु। तिम्रो निश्वास खेल्न पाए भने यहाँभित्रको वायु सुगन्धमय भइरहनेछ अनि तिम्रो मधुर आवाज गुन्जाउन पाए भने यहाँभित्र सधैँ म बसन्त पाउनेछु। मेरो पर्खाइ भरेको तपस्या विलीन आत्माले चाहे जस्तै मेरो यो छाप्रोले कदाचित तिम्रो निगाह पाउन सक्यो भने नानी थकु, हिउँदको बदलीमा मैले सूर्यको प्रतीक्षा गर्न कहिल्यै पर्दैन। त्यस्तै अनि अँध्यारो रातमा चन्द्रमा हाँसिरहेको पाउन पनि आशा गर्न पर्दैन। तिम्रो पदस्पर्श र मन्द मुस्कानको सौभाग्य यस टुहुरो छाप्रोले पाउन सक्यो भने नानी थकु, म कति मात्र भनौँ। यस छाप्रोको इलाकाभरको माटो सबै सुन भई यहाँका सब झारपात र घरमा जताततै उडिरहेको धुलोका सिङ्गर आदि सम्पूर्ण अशोभा फुल भएर हाँसिरहेको म पाउनेछु, बडो आशापूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। बडो निगाह गर्नुभयो डाक्टर साहब। पारसमणि छुन पाएपछि ढुङ्गाले पनि सुन बन्न पाउँछ भने चाहिँ तपाईँको यही निगाह र यस्तै प्रेमले मैले सौभाग्य पाउन सकेँ भने तपाईँले भन्नुभएका सबै कुरा कमसेकम मेरो जीवनका निम्ति त अवश्य घट्न सक्ने म देख्दछु, मुसुक्क हाँसेर नानी थकुले भनिन्। तिमी मदेखि साह्रै खुसी भएर निगाहको काखमा सुताएर मलाई तिमीले स्वर्गदान दिइरहेको सुअवसरमा तिमीसित आज म एक थोक माग्ने बिन्ती पिसाउँछु है त नानी थकु, प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नाइ, यसरी पसरबाट पोखाउने काम नगर्नुहोस्। यसरी तपाईँले मलाई सम्मान गर्नुभए पनि प्रेम गरिरहनु भएको छ भन्ने मलाई विश्वास हुन गाह्रो हुन्छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको अदबले ठाउँ नपाओस् भन्ने मेरो कामना छ डाक्टर साहब, मुस्कुराउँदै नानी थकुले भनिन्। वातन पछि डाक्टर साहेब, डाक्टर साहेबको धुवाँ र अदबले अझ तिम्रो प्रेमको दुनियाँमा ठाउँ नपाएर छटपटिरहेको देख्दछु। उल्टो तिमी नै उपाध्याय भएर अझ मलाई उपदेश दिन्छौ, व्यङ्ग्यमय भावमा डाक्टर गोदत्त प्रसादले भने। आफ्नो छेडले आफै लडी नानी थकु शर्मिन्दा भइन्। लाजले उनी केवल मुसुक्क हाँसिन् अनि उनी ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थकु? हारेको कबुल गर्छु भने हर्जना तिर र जित्न चाहन्छु भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हानेर भने। हारेको हर्जना के तिर्ने नि, मन्द मुस्कानमा नानी थकुले भनिन्। हारेको हर्जना? भमराको अगाडि कोपिला गुलाब फुटे जस्तो मधुरो आवाज आउने गरी अलिकति दाँत पनि देखिने गरेर मुसुक्क एकचोटि हाँस्नु, जुन हाँसो पिएर कि तिम्रो निर्मल पुष्ट गालामा पूर्णेको चन्द्रमा खेलिरहेको म देख्दछु, मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। हाँसी त रहेको छु नि, टाउकोमा आपत्तिको पहाड बोकेर पनि हाँसिरहेको छु, हाँस्दै नानी थकुले भनिन्।
मैले भने जस्तो एकचोटि हाँस न त। छि भएको डाक्टर साहेब, धेरै नजिस्काउनुहोस्। अलि नखराएको भागमा नानी थकुले भनिन्, ल फेरि डाक्टर साहब, कति डाक्टर साहेब डाक्टर साहेब, मलाई ज्यादै काउबुडी लाग्यो तिम्रो डाक्टर साहेबको सम्बोधनले। मेरो बिन्ती लाग्छ भने कृपा गरेर अबदेखि डाक्टर साहेब नभन नानी थकु, बिन्ती। ठट्यौलो अनुहारमा डाक्टर गोदत्त प्रसादले भने। के भन्ने त? ठट्यौलो अनुहारले नानी थकुले पनि सोधिन्। बस गोदत्त, खालि गोदत्त? के त अब सिङ पुच्छर पनि जोड्नु पर्यो? तैपनि ठाडै गोदत्त मात्र कसरी भन्ने? लौ, ठाडो मन नलागे घोप्टै गोदत्त भन। छि, तपाईँ त ठट्टा मात्र गर्नुहुन्छ। के त तिमी झगडा पनि गर्न चाहन्छौ त? फेरि ख्याल के गर्ने त अब? झगडा पनि मन नपराउने, ख्याल पनि नचाहने। नाइ, म त गोदत्त सोदत्त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु, त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुसुक्क हाँसेर नानी थकुले भनिन्। नानी थकुको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसँग प्रभावित भए। यसको कृतज्ञतामा उनी नानी थकुको अनुहार हेरेर बडो मिहिन भावभङ्गीमा एकचोटि मुसुक्क हाँसे। जवाफमा नानी थकु पनि उही रूपमा मुसुक्क हाँसिन्। डाक्टर गोदत्त प्रसादकी स्वास्नी रञ्जना देवी सशङ्क भएर यिनीहरू दुईजना कुरा गरिरहेकोमा बराबर चेवा गरिरहेकी थिइन्। घन्टौं यसरी कुरा र बीचबीचमा ख्यालठट्टा गरिरहेको पाएर उनीलाई चौपट्ट रिस भयो र नानी थकुदेखि डर पनि भयो। अनि उनी हडबडाइन्। यिनीहरूलाई यसरी अब धेरै बेर कुरा गर्ने मौका पनि दिन भएन भन्ने पनि रञ्जना देवीले विचार गरिन्। त्यसैले उनी वार्ता भङ्ग गराई नानी थकुलाई चाँडै धपाई पठाउने अभिप्राय गरी सरासर डाक्टर गोदत्त प्रसादको बिरामी हेर्ने कोठामा आइन्। डाक्टर गोदत्त प्रसादको बानी बेहोरा थाहा भएको हुनाले रञ्जना देवीले बिरामी हेर्ने कोठाको चेवा चर्को र खबर लिइरहन्थिन्। त्यसैले उनले नानी थकुसितको एक एक कुराकानी सुनिन् वा थाहा पाइसकिन् भने पनि हुन्छ। रञ्जना देवी बिरामी हेर्ने कोठामा एक्कासी आएको देखेर डाक्टर गोदत्त प्रसाद र नानी थकु दुवैजना झस्के। आफ्नो सधैँ केही न केही कसुर हुने भएको र बदमासी गरिरहने बानी भएको हुनाले डाक्टर गोदत्त प्रसाद आफ्नी रञ्जना देवीसित अलि दब्थे। त्यसैले रञ्जना देवीले यसरी आएर रङ्गमा भङ्ग गरिदिएकोमा झोक उठेर पनि उनले केही भन्न सकेनन्। नम्र भावमा उनले रञ्जना देवीसँग खालि यति मात्र भने, किन रञ्जना, भात पाकिसक्यो कि? भातले छोराछोरी समेत पाइसक्यो, किन यस बेलासम्म पनि आज बिरामी कोठामा अल्झिरहनु भएको भनी बुझ्न आए कि? रञ्जना देवीले भनिन्। हिँड, जाँदै गर रञ्जना, म आउँछु, डाक्टर गोदत्त प्रसादले भने। आइहाल्नुहोस् त, आज झट्टै भान्साको काम सकेर मलाई पनि बाहिर एकचोटि जानु छ। रञ्जना देवी गइन्। रञ्जना देवी जान साथ नानी थकुले भनिन्, तपाईँलाई भने अबेर भइसक्यो, मेरो भने धेरै कुरा गर्नु छ, अझै गाँठी कुरा नै बाँकी छ। के गरौँ, भरेतिर एकचोटि म फेरि आउँ कि? नानी थकुले आशाले भरेको भावमा भनिन्। म आउँछु भन्दा मलाई आउन मनाइ गर्यो, भरेसम्म किन, दिउँसो 1 बजेतिर आए पनि हुन्छ। म आज 1 बजेतिर नै अस्पतालबाट फर्कन्छु। यदि तिमीलाई त्यसभन्दा पछि मात्र अनुकूल मिलेपछि नै आऊ, तिम्रो आफ्नो अनुकूल हेरेर आऊ, म त दिनभरि तिम्रो प्रतीक्षा गरिरहँला, डाक्टर गोदत्त प्रसादले भने। हुन्छ त, म 1 बजेतिर नै आउला, कुरा धेरै गर्नु छ। यति भनी नानी थकु डाक्टर गोदत्त प्रसाद कहाँबाट गइन्। नानी थकु गएपछि एकछिन उनको गमन हेरिरहेर डाक्टर गोदत्त प्रसाद पनि भात खान भनी भान्सामा गए। केटाकेटीहरू सबले भात खाइसकेका थिए, त्यसैले डाक्टर गोदत्त प्रसादले भात खाँदा पकाउने आफ्नी स्वास्नी रञ्जना देवी एकजना सिवाय कोही थिएनन्। भात खान बाँकी पनि तिनै जोइपोई दुईजना मात्र छन्। डाक्टर गोदत्त प्रसादले भात खाइरहेको बेलामा कोही नभएको मौका छोपी रञ्जना देवीले भनिन्, होइन, तपाईँको कस्तो बानी हो? यो खुड्किलै पछि तपाईँलाई स्वास्नी चाहिन्छ कि? त्यत्रा बडा आदमी भएर कस्तो चाला हो? कसैले थाहा पाए भने के भन्ने होला? यस्तो पनि बानी? धेरै आँखा चिम्लिसके, अब पनि आँखा चिम्लिरहनु त फसाद मोल्नु सम्झेर आज त भनिहाले कि। होस गर्नुहोस् है, टाउको फोरेर कमाइराखेको इज्जत पानी भएर नपोखियोस्। के? अलि आश्चर्य मानेर दबाईको स्वरमा डाक्टर गोदत्त प्रसादले भने, मलाई थाहा छैन, एक एक कुरा तपाईँको मलाई थाहा छ। थाहा भए भन न त, भुलचुक गरेको छ भने अर्ती दिएर सुधार। मुसुक्क हाँसेर गोदत्त प्रसादले भने, नरिसाइकन मुसु मुसु हाँस्ने मानिस डरलाग्दा हुँदा रहेछन्। त्यस्ता मुसु मुण्डलीले मानिसको ज्यान पनि लिन बेर छैन। अलि रिसाएको भावमा रञ्जना देवीले भनिन्, हाँस्ने बानी तिमीलाई मन पर्दैन भने के त बौला कुकुर रिसाएपछि रिसाएको तिमीलाई मिठो लाग्यो त?
तिमी यस्तै नराम्रो बानी सिकाउँछौ भने मलाई तिमीले सुखमय जीवन बिताउन दिने सौभाग्य दिन्नौ रञ्जना, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। चुप लाग्नुहोस्, धेरै चिप्लो कुरा नगर्नुहोस्। मुख मिठो भएर के गर्ने? करनीले अर्काको कलेजा कटकट काटिसकेको छ। यसरी मिठो कुरा गरेर ढिलो मार्नुभन्दा बस खुकुरीले एकचोटि छिनालिदिनु धेरै जाति देख्छु। अलि अफसोसको भावमा रञ्जना देवीले भनिन्, होइन, मैले तिमी उप के अपराध गरेको छु र एकाएक आज ममाथि यत्रो प्रहार? केही गर्नुभएको छैन, फुल बिछ्याएर आनन्दसित सुत्न दिइराख्नु भएको छ। योभन्दा सुख अरू के होला? के दुःख दिएको छु त भन न। होस नभइकन केही दुःख पुर्याएको रहेछु भने सम्हालौँला। जहाँसम्म मलाई होस छ, ज्ञान छ, मैले हेर्दा त कुनै दुःख दिए जस्तो त लाग्दैन। किन दुःख दिनुहुन्थ्यो? तपाईँले पनि मलाई दुःख दिनुहोला। दिनदिनै दुधभात खुवाइरहनु भएको छ, राम्रो मसिनो कपडा लत्ता लगाउन दिइराख्नु भएको छ, अनेक सुख सामग्री जुटाइराख्नु भएको छ, घरधन्दाका लागि नोकर चाकर पाली मोज मजा गराउनु भएकै छ। योभन्दा सुख अरू के छ? सारा भौतिक सुखले मलाई छोपिराख्नु भएको छ। तर तपाईँलाई थाहा छ, यी सब भौतिक सुखलाई तुच्छ सम्झेर तृण बराबर मानेर अर्कै एक विशेष सुख वा भोगलाई मात्र स्वास्नी मान्छेहरू खास सुख सम्झन्छन् र मान्छन्। उनीहरू आफूमाथि प्रेम गर्नेलाई, आफूलाई अपनाइसकेकालाई एकलौटी गर्न चाहन्छन्। उनीहरू आफूमाथि स्नेह गरिसकेका र आफूलाई अपनाइसकेका आफ्ना हृदयका व्यक्तिलाई कसैले हेरेकोसम्म पनि देख्न चाहँदैनन्। आफू जस्तै अघि अरू भइरहेकी झन् स्वास्नी मान्छेले त दोहोर ख्यालठट्टा त परै जाओस्, त्यस दृष्टिले मुसुक्क हाँसेकोसम्म जिन्दगीमा हेर्न, देख्न र सुन्न चाहँदैनन्। यसबाट उनीहरू आफ्नो एकसरो जिन्दगीमा मात्र काँडो बिजेको सम्झँदैनन्। आफ्नो गर्भबाट जन्मेका छोराछोरी अर्थात् सन्तान मात्रका जीवनका काँडो रोप्ने पाप गर्नु पनि सम्झन्छन्। बस आफूले पुजेको उनै पूज्य व्यक्तिबाट प्राप्त भएको अनन्य प्रेमलाई मात्र स्वास्नी मान्छेहरू पवित्र प्रेम सम्झन्छन्। यस्तै अध्यात्म प्रेमलाई मात्र उनीहरू पाउने लोभ र लालच राख्दछन्। यो पाउनका निम्ति यद्यपि उनीहरूले महलको सट्टा छाप्रो रोज्न परोस् अनि भातको बदला भटमास। उनीहरू राजा वा राजपुत्र रोज्दैनन्, ग्रन्थका गहकिला कुराहरू चपाएका विद्वान पनि छान्दैनन्। उनीहरू उही व्यक्तिलाई मात्र छान्दछन् जो आफूलाई दुःखमा, सुखमा, रोगमा, निरोगमा, गालामा रगत भरेको बेलामा र रगत सुकेर चाउरी परेको अवस्थामा पनि एकनासले अनन्य प्रेम गर्न चाहन्छन् र मायाले सधैँ पर्खिरहन्छन्। ती व्यक्ति चाहे छाप्रा एउटा पनि नभएका कंगाल हुन्, चाहे विद्याले सुन्ने मूर्ख वा मुखण्डी, यदि तिनीहरू आफूले रोजेको व्यक्ति जस्ता निस्केनन् भने आफूले छानेकोमा धोका भएको सम्झी आफ्नो जिन्दगी रक्षणमा परेको देख्दछन्। तैपनि स्वास्नी मान्छेहरू आफूले छानिसकेका मानिस बदल्न खोज्दैनन्। आफ्नो हृदय एकमात्र उनैलाई अर्पेर आफूमा भएभरको प्रेम निचोरेर उनलाई चढाइरहन्छन्। तर अफसोस, लोग्ने मानिसहरूले यसमा कृतज्ञता प्रकट नगरिकन उल्टो यसलाई आफ्नो अधिकार सम्झने भूल गरिरहेका छन्। बस संसारमा उठिरहेको दुःख र वैमनस्यको एउटा भूल गरिरहेका छन्। बस संसारमा उठिरहेको दुःख र वैमनस्यको मूल कारण यही हो। बडो गम्भीर भएर आवेशपूर्ण भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवी प्रोफेसर निरञ्जन राजकी छोरी हुनाले एक त रगतको नाताले नै त्यसै चलाक, दोस्रो उनकी आमा पनि केही मात्रामा भए पनि पढे लेखेकी हुनाले शिक्षाको सर्ग र सभ्यताको स्वमत अप्रयास रूपमा त्यसै घरबाट प्राप्त भइरहेको छ। तेस्रो कुरा, रञ्जना देवीले एसएलसी पास गरेर बनारस विश्वविद्यालयमा सेकेन्ड इयरसम्म कलेजी शिक्षा समेत हासिल गरिसकेकी। त्यसैले डाक्टर गोदत्त प्रसादसित बोल्न धक नफुट्नुपर्ने केही छैन। त्यसमा पनि डाक्टर गोदत्त प्रसादको बदमासी साबित भइसकेको छ। रञ्जना देवीले त्यति लामो कुरा गरेर छिर्दा पनि डाक्टर गोदत्त प्रसाद चुइक्क एक शब्द पनि बोलेनन्। सुनेको नसुने जस्तै गरी खुरुखुरु भात खाइरहे। मानौ भातको साथसाथै रञ्जना देवीले बोलेका कुराहरू पनि निलिरहेका छन्। त्यसरी तितो पिरो सुनाएर आटैमै आक्रमण गर्दा पनि डाक्टर गोदत्त प्रसादले एक शब्द नबोलिकन पचाएको देखेर रञ्जना देवी हडबडाउन थालिन्। किनभने उनलाई पुरा विश्वास थियो कि यसरी हमलालाई पनि सहन सक्ने मानिस बडा भयङ्कर हुन्छन् र आलोचनालाई पनि पचाउन सक्ने विषयले एक दिन चुर्लुमा नडुबाई छोड्दैन। डाक्टर गोदत्त प्रसादको थालमा भात पनि सकिने लागिसकेको थियो। आज यिनलाई कायल नगरी छाड्नुहुन्न भन्ने विचार गरी रञ्जना देवी बोल्न सुरिन्। उनलाई यो पनि प्रतीत भएर आयो कि गेडा नफुटेका तितो लवजले मात्र उनीबाट कुरा उकेलाउन सकिन्न। प्रष्टै सिधा कुराको डोरीले उनको बदमासीलाई बाँध्न सके मात्र उनले भएको कुरा बक्लान्।
यही विचार गरी रञ्जना देवीले भात खान सिद्धाउनै लागिसकेका डाक्टर गोदत्त प्रसादमाथि ठाडै हमला गरे। बिरामी हेरी मानिसहरूको सेवा गर्नको निम्ति तपाईँ बिरामी कोठा खोलेर बसिरहनु भएको कि गालामा गुलाब फुलेका तरुणीहरू फसाउन जाल थापिरहनु भएको हो? रञ्जना देवीको तीर समान यो तीखो वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद छटपटाउन थाले। भित्र पुरा बल सञ्चारित भएर पनि उनको आँखाले तोरीको फूल देख्न थाल्यो। सहसा अगमगाएर उनले बिना प्यास पनि पानी पिएर बोल्न लागे, के पनि कुनै प्रश्नको उत्तर हो? मैले सोधिसकेको छु कि तपाईँ बिरामी कोठामा किन बसिरहनु भएको? अलि झर्केको भावमा रञ्जना देवीले भनिन्। बिरामी हेर्न, सरल भावमा डाक्टर गोदत्त प्रसादले भने। खुब हेर्नुभयो बिरामी, रोषपूर्ण भावमा रञ्जना देवीले फेरि भनिन्। मलाई थाहा छैन, एक एक देखेकी छु मैले तपाईँको साधु भेषमा कृष्ण लीला। अघि आउने नानी थकु भन्ने किसान बालासित के गरिरहनु भएको? के कुरा गरिरहनु भएको त्यो तारुण्य तटिनी रमणीसित? के उसमा अटाई नअटाई बगिरहेको उसको वर्षाकालीन यौवन यमुनादेखि मस्त भएर आफू एउटा बिरामी हेर्न बसिरहेको डाक्टर हुँ भन्ने कुरा नै बिर्सनुभयो? रञ्जना देवीको झम्टाइ सुनेर डाक्टर गोदत्त प्रसादले मुसु मुसु हाँसेर उनको मुख एकचोटि हेरे, तर केही बोलेनन्। अझ खिस्सा खिस्सा हाँसिरहन लाज छैन? मानिसको शोभा र सभ्यताको रक्षा गर्ने कुरा लाज हो। लाजै मानिसमा छैन भने त्यस नाङ्गो मानिससित कसको के लाग्छ? बरु ज्यानमारादेखि डर छैन, साउमारादेखि बच्न सकिन्छ, तर मुसु मुसु हाँसिकन बिताउने हँसमारादेखि बच्न गाह्रो छ। यस्तो पनि भलाद्मी मानिसको ताल हो, रञ्जना देवीले भनिन्। के त्यसै टारेर पठाउने भावमा डाक्टर गोदत्त प्रसादले भने, के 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 गरिरहनु भएको? लाज छैन, शरम छैन? तीन तीनजना छोराछोरीको बाबु भइसकेर पनि उसमाथि डाक्टर जस्तो भएर सितिमिति आजकल जवान मानिसले पनि नगर्ने गुन्डै काम गरिरहने। तिमी जस्ती पढे लेखेकी स्वास्नी मान्छेले पनि चेवा चर्चा गर्ने काम गर्न सुहाउँछ? चेवा चर्चा गर्ने बानी छौन्जेल जतिसुकै विद्याको उन्नति गरे पनि हामीले सुख शान्ति पाउन सक्दैनौँ रञ्जना। यस कुराको तिमीले खुब विचार गर, अलिक गम्भीर मुद्रामा डाक्टर गोदत्त प्रसादले भने। वा उल्टा चोर कोतवालाको डाँटे, आफू बदमासी गर्ने उल्टो अर्काको दोष खोज्ने, कस्तो शरम नभएको मान्छे, छी, यसरी पनि मानिस निर्लज्ज हुनुहुन्छ? अलिक घृणाको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको ओठे जवाफले डाक्टर गोदत्त प्रसाद अवाक भए। उनको मुख थुन्ने शक्ति डाक्टर गोदत्त प्रसादले आफूमा देखेनन् अनि उनले आत्मसमर्पणको दाउ खेल्न सुरु गर्न थाले। ख्याल गर्दाको भावमा मुसु मुसु हाँस्दै गोदत्त प्रसादले भने, उनले ख्याल ठट्टा गर्न कुतकुत्याएपछि कसरी मैले लाछी भएर मुर्दा बनिरहने? त्यसो भए कसैले मसँग ठट्टा गर्न कुतकुताएमा बहादुर भएर मैले पनि अगाडि बढ्ने त? त्यसरी म जिउँदो भएर निस्केमा भन्नुहोस् त, तपाईँलाई मनपर्छ? बाघ झम्टाइमा रञ्जना देवीले भनिन्। डाक्टर गोदत्त प्रसाद एकदम नाजवाफ। यसपालि पनि उनले हार खाए कि उनको प्राणको अस्तित्वले समेत लाटो भएर जडवत हुनु पर्यो। बोल्नुहोस्, तपाईँकै स्वास्नीले कसैले ठट्टा गर्न कुतकुताएकोमा चाख मानेर जिस्किन तपाईँलाई एकदम मन पर्दैन भने कुनै नवयुवती ठिटीले ठट्टा गर्न कुतकुताएकोमा मेरो लोग्ने कुखुरी कहाँ गरेर दौडन पुगेको मलाई मन्जुर होला? चेहरा मुस्कुराउँदै रञ्जना देवीले भनिन्। चातुर, चण्डी, चिप्ली र धुर्त आइमै हो। त्यही पनि स्वास्नी मान्छेहरू स्वभावत मापाका हुन्छन्, त्यसमाथि तिमी त झन् पढेर पोख्त र पाकी भइसकेकी स्वास्नी मान्छे। मेरो के तागत होला तिमीलाई जित्न? ठट्टाको भावमा बोल्दै डाक्टर गोदत्त प्रसाद चुन जान खोज्दछन्। मेरो कुरालाई त्यसै लर्याक लुरुक पारी हाँसीमा उडाएर जान पाइन्न। सफा जवाफ दिनुहोस्, तपाईँको के विचार छ? तपाईँ के हुन खोज्नु भएको छ? घरमा काम धन्दा गर्ने चाकर्ने पनि नभन्ने, रोग जचाउन आउने बिरामी पनि बाँकी नराख्ने। अब त ज्यान गए पनि सहन्न म तपाईँको यस्तो अचाक्ली। फेरि मैले यस्तै देखेर सुने भने केही गरे पनि म बाँकी राख्ने छैन। चुठेर भाग्न लागेका डाक्टर गोदत्त प्रसादलाई राम्ररी सुनाएर रञ्जना देवीले भनिन्। सुनेको नसुने गरी डाक्टर गोदत्त प्रसाद रुमालले मुख पुछ्दै सुरु सुरु हिँडे। अलि अबेर पनि भइसकेको हुनाले झटपट लुगा लगाएर उनी अस्पताल दौडिहाले। डाक्टर गोदत्त प्रसाद अस्पताल गइसकेपछि झटपट भात खाई रञ्जना देवीले नानी थकुलाई बोलाउन पठाइन्। उनले सोचिन्, नहुने पर्ने कुरा भइरहेछ, रिसाएर अब त्यो मेटिन्न, केवल रिसै मात्र आफूसित भइरहला, सुख अर्काको पोल्टामा पर्ला। त्यसैले अक्किल लडाउन सके अझै पनि यस्तो अल्छे डढेलोमा सुकेका पत्ता सल्केर गएपछि जान सक्छ। यही सोच विचारको निष्कर्षमा आएर उनले अक्किल जमाई नानी थकुलाई बोलाउन पठाएकी हुन्।
नानी थकुलाई बोलाउन जाने मानिसलाई रञ्जना देवीले यो पनि सिकाएर पठाएकी थिइन् कि कसले बोलाउन पठाएका हुन् भनी नानी थकुले सोधेमा डाक्टर साहेबकी नोकर्नीले भनेकी हो, अरू कसले होला, अब मलाई थाहा छैन भनी अश्वत्थामा हतोहत नरो वा कुञ्जरोको रूपमा भनेर आउनु। डाक्टर गोदत्त प्रसादको कुकुर पनि नानी थकुलाई देवतासिद्ध भइरहेको थियो। त्यसैले आउनु भन्ने आज्ञा कसको हो त्यसको पूर्वपक्ष नानी थकुलाई किन चाहिएको छ? फाल हालेर नानी थकु डाक्टर गोदत्त प्रसादको घरमा पुगिन्। रञ्जना देवी पनि नआउली कि भन्ने चिन्ता साथ नानी थकुको प्रतीक्षामा थिइन्। तुरुन्तै आइदिँदा बडो खुसी भएर उनले नानी थकुलाई आफ्नो सबभन्दा गुप्त कोठामा लगिन्। डाक्टर गोदत्त प्रसादलाई नपाएर नानी थकुको मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो। तर बाहिर बाहिर खुब सम्हालेर उनी रञ्जना देवीसँगै हाँस्दै आफूलाई लगेको कोठामा गइन्। कोठामा लगेरै रञ्जना देवीले भनिन्, नानी थकु, तिमी त सिधा सिधा किसानकी सिधी सोझी छोरी रहेछौ। तिमीलाई देखेर मलाई बडो माया लाग्यो। रञ्जना देवीको यो कुराले साँच्चीकै सिधी सोझी नानी थकु जिल्ल परिन्। के भनेकी हुन् भनी उनी अलमलमा परेर टोलाइन्। रञ्जना देवीले फेरि भनिन्, किसानको जीवन वास्तवमा दुखी भएर पनि सुखी छ। किसानको दुखी जीवनले जति सुखको मिठो स्वाद चाट्न पाउँछ, सुखको यति मिठो स्वाद हाम्रो जीवनले सुँघ्न पाउँदैन। हेर्दा सुखी देखिएर पनि हाम्रो जीवन सधैँ तितोपनामा डुबिरहेको हुन्छ। ठिक यसको उल्टो तिमीहरूको किसानी जीवन चाहिँ हेर्दा दुखी देखिन्छ, तापनि सधैँ सुख शान्तिको इन्द्रेणी दौडिरहेको हुन्छ। धरतीको माटो फोर्दा बगेका पसिना आकाशका बाली हाँसेको पाएर पुस्तै तल्सीको तिरो तिर्न सक्ने भए भन्दै खुसीले नाचेर जिन्दगी बिताइरहेकी बिचरी किसान बालिका नानी थकुले बनारस विश्वविद्यालयबाट आइए सेकेन्ड इयरसम्म पढेर प्रोफेसर निरञ्जन राजको छोरी र डाक्टर गोदत्त प्रसादकी स्वास्नी बनिरहन पाएकी रञ्जना देवीको कवितामय कुरो के बुझ्न सक्थिन्? खालि वाक्क परेर सुनिरहिन्। अब यो गँवार किसान बालिकासित कविता छाँटेर भएन, सोझै कुरा गरेर सुलीमा सुताउनु पर्यो भन्ने विचार गरी रञ्जना देवीले प्रश्न सोध्न खोजिन्, किनभने 1 बजे त डाक्टर गोदत्त प्रसाद भित्रिने रञ्जना देवीलाई थाहा छ। रञ्जना देवीले सोधिन्, तिमी बिरामी भएर जचाउन आएकी मानिस अघि किन डाक्टर साहेबसँग ख्यालठट्टा गरिरहेकी? परपुरुषसित स्वास्नी मान्छे त्यसरी ख्यालठट्टा गर्नु ठिक छ? स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छेले नै जान्नुपर्छ। स्वास्नी मान्छेले नै आफूलाई त्यसरी बाटोमा फुलिरहेको फुल सम्झन थाले भने लोग्ने मान्छेले हामीलाई केही गर्लान्? यसरी यस्तो र खैराती हुनुहुन्न नानी थकु। एकाएक रञ्जना देवीले त्यसरी भन्ने र छास्ने नानी थकुले सपनामा पनि देखेकी थिएनन्। दसी समेत पक्रेर रञ्जना देवीले सोधिदिएकी हुनाले तुरुन्तै नानी थकु नतमस्तक भइन्। उनले लाजले मुन्टो उचाल्नै सकिनन्। केवल बुढी औँलाले भुइँ कोरेर त्यसै शिर निहुराइकन उभिरहिन्। केही नबोलिकन रञ्जना देवीले फेरि भनिन्, त्यस्ता तीनवटा छोराछोरीका बाबु, कपालमा जौतिल पाकिसकेका बुढासित पनि तिमी जस्ती भरभराउँदी तरुणीले प्रेम गर्ने? जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। प्रेम गरेर पहिल्यै मात्र जाने भए आफू सुहाउँदो कुनै एउटा लहलाउँदो कुमार युवकसित जानु नि। छी, धन दौलतको लोभले जिन्दगीको बाजी लगाउन खोजेकी? साँचो कुरा म भनिदिन्छु, स्त्री सम्पत्तिमा तिमीले मोजमजा गर्न पाउली, सुँघ्नसम्म पनि पाउने छैनौ। चुन्दाम चुन्दामको हिसाब तिम्रा डाक्टर साहेबले मलाई बुझाउनुपर्छ। मेरो हातमा परेपछि फुटेको कौडी पनि निस्कँदैन। घर खर्च त सारा म आफैले नै गर्ने गरेको छु। यसरी सौता र झड्केला छोराछोरी भएको घरमा दोस्री पोथी हुन गएर किञ्चित मात्र कुनै स्वास्नी मान्छेले सुख शान्ति पाउन सकेको कुरा एकजना मात्र पेश गर्न सक्छौ? रञ्जना देवीका एक एक शब्द नानी थकुले खुब ध्यान दिएर सुनिरहिन्, तर एक शब्दको पनि उनले जवाफ दिइनन्। अनि रञ्जना देवीले अर्कै किसिमबाट भन्न थालिन्। आफ्ना भनाइमा उनले भएभरको शक्ति र बुद्धि खनाउन थालिन्। उनले भनिन्, हामी स्वास्नी मान्छेले आफ्नो जीवन भोगको निम्ति अर्पण हुँदैन। हामी कुनै लोग्ने मानिसको भोगका निम्ति जन्मिएका वा सिर्जेका जीव होइनौँ। उमेरमा यौवन छ, हाम्रो गालामा रगत छ, हाम्रो ओठमा पानी छ, हाम्रो शरीरमा सौन्दर्य छ, हाम्रो चेहरामा मुस्कान छ, हाम्रो बाणीमा माधुरी छ, हाम्रो हेराइमा लालित्य छ, हाम्रा प्रत्येक अङ्ग प्रत्यङ्गमा हिस्सी छ। त लोग्ने मानिसलाई चढाउनका निम्ति हामीले पाएका हौँ? के उनीहरूलाई भोगाउनका लागि ती सबै गुण हामीमा सुम्पिएका हुन्? कदापि होइनन्। ती सबै गुण हामीले हाम्रै निम्ति पाएका हौँ, हाम्रै जीवन जगमगाउनका लागि पाएका हौँ। हामीबाट पाएका सन्तानलाई स्वस्थ र सुन्दर गरी संसारलाई पुष्ट गर्न र देशको प्रगति, जाति र समाजको संस्कृति अनि सभ्यताको श्रीलाई धकेलेर अगाडि बढाउनलाई हामीलाई सृष्टिले वरदान दिएको हामीहरूको त्यो एकलौटी सम्पत्ति हो। हामीमा एकोरिएर आइकन भएका ती सबै गुणलाई तिमी हाम्रो आत्मालाई बल भर्ने तन्दुरुस्ती पनि सम्झन सक्छौ। त्यस्तो 64 कला र 32 गुणले युक्त भएर शरीर र आत्मा तिमी जसलाई पायो उसलाई लुटाएर बर्बाद गराउन चाहन्छौ। लोग्ने मानिसहरूले त हामी स्वास्नी मानिसलाई मनोरञ्जनको साधन, भोगको सामान सम्झन्छन्। तिमी जस्ती गौरवको हत्या गर्ने, आत्मालाई लात मार्ने र जातिमा कलङ्क लगाउने आइमेहरू चाकरी गर्न आउने हुन्छन् भन्ने भोगको सामान नसम्झनु पनि किन? सित्तै पाएको मोज कसले छोड्छ? तर यो याद गर नानी थकु, तिम्रो गालामा पानी छौन्जेल, हाम्रो यौवनमा मस्ती छौन्जेल मात्र हामी लोग्ने मानिसहरूलाई राम्रा लाग्छौँ, मिठा हुन्छौँ। गालामा पानी कम हुन साथ अनि यौवनमा मस्तानी सकिन साथै हामी उनीहरूलाई खल्लो लाग्न थाल्छौँ अनि दुध नदिने गाई धपाए चाहिँ धपाइदिन्छन्। उनीहरूको प्रेम हामीहरूको दिललाई पाएर हुने होइन। हामीहरूको प्रेम भक्ति, श्रद्धा, अर्पण र अनन्यताबाट प्रभावित र प्रेरित भएर पनि हामीहरूमाथि उनीहरूको प्रेम हुने होइन। केवल हामीहरूको यौवनीय रस र रूपबाट आकर्षित भएर उनीहरूको अस्तित्व छौन्जेल मात्र उनीहरूले हामीलाई प्रेम गर्छन्। एकसित प्रेम गर्दा गर्दै अर्कोमा त्यसमा भन्दा यौवनीय रस र रूप वा सौन्दर्य र हिसी बढ्ता भएको पायो भने एकलाई छोडेर अर्काको पछि दौडनलाई पनि उनीहरूलाई आइतबार चाहिँदैन। रञ्जना देवीले बोलेका यी सब कुरा सुनेर नानी थकु निहुरिरहेकी थिइन्। रञ्जना देवीले फेरि भनिन्, किन नानी थकु, एक शब्द पनि तिमीले बोलिनौ? कि मैले भनेको कुरा तिमीलाई ठिक लागेन? तिमीलाई मन परेन? मेरो कुरा तिमीलाई मन नपर्न सक्छ, तर तिमी बुद्धिमानी स्वास्नी मान्छे भएर मेरो कुरा तिमीलाई मन नपर्नु पर्ने म देख्दिनँ। तिम्रो मथिङ्गलमा अलिकता मात्र बुद्धि भए मेरो कुरा तिमीलाई देववाक्य हुनुपर्ने थियो। भन न, मेरो भनाइ तिमीलाई कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक? नानी थकु केवल एकचोटि मुसुक्क हाँसिन्, तर एक शब्द पनि उनले बोलिनन्। भन न, आफूलाई लागेको कुरा बोल्नुपर्छ, नत्र आफैलाई धोका हुन्छ। आफ्नो विचार र रायले मानिसको अस्तित्वको रक्षा गर्नुपर्छ, नत्र उसले आफ्नो अस्तित्व मात्र मरेको पाउँछ। होइन, मानिसले पाउने साधारण सुख शान्तिबाट समेत त्यसले मुख धुनुपर्छ। अलि मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्। तैपनि नानी थकुले केही पनि भनिनन्, खालि गम्भीर भावमा मुसु मुसु हाँसिरहन्। अनि अझ बढ्ता हित कामनाको भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, तिमी मेरो आफ्नो जातिकी मानिस हुनाले मेरो नातेदार हो। हरेक स्वास्नी मान्छेले दुनियाँभरका प्राणी अथवा मानिस मात्रको हित गर्न नसके पनि कमसेकम स्वास्नी मान्छे मात्रको इज्जत र गौरवको मात्र ख्याल राख्न सके पनि दुनियाँको दुःखको मात्रा यति घट्छ कि मानिसको बस्तीभित्र मात्र होइन, बाटो बाटोमा सुख हाँसिरहेको हामी पाउनेछौँ। लोग्ने मानिस हाम्रो कोही होइन, उनीहरूसित हाम्रो केही मतलब छैन, सम्बन्ध छैन भन्ने मेरो भनाइ होइन। उनीहरूसित हाम्रो घनिष्ठ सम्बन्ध छ, त्यस्तै हामीहरूसित पनि उनीहरूको पुरा सम्बन्ध छ। हामी लोग्ने मानिस र स्वास्नी मानिसको यही परस्परको सम्बन्ध, सहयोग, मेल र समन्वयले नै सृष्टि अगाडि बढिरहेको छ र संसारमा प्रगति आइरहेको छ। हामीलाई उनीहरू चाहिन्छन् र उनीहरूलाई हामीहरू चाहिन्छौँ। यो होइन भने कसैले भन्न सक्दैन। अझ चाहिन्छ मात्र होइन, अनिवार्य छ र एक बिना अर्को एकदम अपूर्ण छ। तर यसको माने यो पनि होइन हामीहरू उनीहरूको भोगको निम्ति र उनीहरू हाम्रो मोजका लागि हुन्। भोग र मोजका हामी एकअर्काका पात्र बिल्कुल होइनौँ, बरु सुख र सृष्टि हँसाउनका निम्ति हामी एकअर्काका परम तत्त्व छौँ र एकमात्र सञ्चार। त्यसैले हामी दुईको सम्बन्ध एकअर्काका अकेला अकेला मालिक हौँ। यस हिसाबमा डाक्टर साहेब मेरो मालिक हुनुहुन्छ, त्यस्तै म पनि उहाँकी मालिक हुँ। सृष्टि संसार चलाउन तथा उन्नति उजिल्याउनका निम्ति मैले उहाँको प्रभुत्व मानेर आफूलाई उहाँको हक मानिदिएकी छु। त्यस्तै उहाँले मेरो प्रभुत्व स्वीकार गरेर आफूलाई मेरो हक मान्नु भएको छ। यही एकअर्काको अनन्यता नै सुख र शान्तिको व्यवस्था हो, विधान हो। तसर्थ हामी एकअर्काका अधीनवर्ती भइसकेका हुनाले हामीले लोग्ने मान्छेप्रति र लोग्ने मान्छेले स्वास्नी मान्छेप्रति गरिने र गर्नुपर्ने किसिमको प्रेम बाहेक एक विजातिसित अर्थात् असमान लिङ्गमा अरू कुनै किसिमको प्रेम गर्न मन पराउँदैनौँ। यदि एकअर्काको सम्पत्ति तत्त्व भइसकेर पनि कुनै किसिमको प्रेम गर्छ भने लोग्ने मान्छे लुटाहा वा डाँकु ठहरी संसारको सौन्दर्य विनाश गरी सुख शान्तिको हत्या गर्ने अपराधी ठहरिन्छ तथा स्वास्नी मान्छे आफ्नो रूप बेच्ने वेश्या ठहरिन्छ। तिमी भन त, मैले अरू कोही लोग्ने मानिससित डाक्टर साहेबसँग गरेको भावमा ठट्टा प्रेम गरे भने डाक्टर साहेबलाई मन पर्ला? कदापि मन पर्दैन, कहिले उहाँलाई सही हुँदैन।
त्यस्तै उहाँले अरू कोही स्वास्नी मान्छेसित पनि मसँग गरिने भावमा ख्यालठट्टा वा प्रेम गर्नुभयो भने मलाई कसरी सही होला? केही गरे पनि म सहन्न। तिमीले गरिरहेको काम ठिक छ छैन वा तिमी ठिक बाटोमा हिँडिरहेकी छेउ कि छैनौ, तिमी बुद्धिमान भएर यतिबाटै थाहा पाउन सक्छौ। मेरो भनाइ यो पनि होइन कि प्रेम गर्ने तिमीलाई अधिकार छैन, कसैसित तिमी प्रेम गर्न सक्दिनौ। मेरो भनाइ यति मात्र हो, प्रेम नगर्नु पर्नेसित तिमी गरिरहेछौ। कुठाउँ र कुपात्रमा तिम्रो प्रेम पोखिरहेको छ। तिमी पुरा हुन सक्छौ, अनन्य प्रेमिका हुन सक्छौ, लैला भन्दा पनि प्रणयिनी हुन सक्छौ। बाबुआमाले निर्ममता साथ प्यार गरेर पठाएको घरमा तिमीले निर्जीव निष्प्राण भएर जान पर्दैन। त्यसमा विप्लव र सत्याग्रह गरेर आफ्नो हृदयको सर्वस्व आफ्नो प्रेमको पात्र कहाँ पुग्न सक्छौ। तर तिम्रा प्रेमी तिमीलाई प्रेम गर्ने अनन्यका पात्र हुनुपर्छ। कसैको ओठमा थुक चाटी नसकेको पवित्र हुनुपर्छ। कसैको जुठो भाँडो नभइकन तिमीलाई मात्र एकोहोरिएर प्रेम गर्ने पुण्य आत्मा हुनुपर्छ, पुनित हुनुपर्छ। तिमी ज्यान फ्याँकेर पनि जान चाहने लैला भए जस्तै ऊ पनि तिमीलाई मात्र पाउने आशामा मर्ने मजनु हुनुपर्छ। तिमीले प्रेम गर्न खोजेका पात्र, तिमीले सर्वस्व नेछावर गरेर पाउन खोजेका तिम्रा प्रेमी मजनु जस्ता प्रेमी छन्? कसैको जुठो नचाटिकन तिमीलाई नै प्रेम गर्न पर्खिरहने पवित्र मानिस हुन् त तिम्रा प्रेमी? अह छैनन्, उनी पवित्र छैनन्। अह छैनन्, उनी पवित्र छैनन्। उनी त मेरा जुठा हुन्, मेरो जुठो चाटिसकेका 3वटा छोराछोरीका बाबु। बुढा हुन उनलाई तिमीले प्रेम गर्नु? उनीमाथि तिमीले प्रेम गर्नाले दुनियाँमा तिमीले गरेको ठहरिन्न, बरु तिमीले आफ्नो रूप यौवन बेच्न आएको ठहरिएर संसारको नजरमा तिमी खस्छौ मात्र। नारीको मूल्य रूप र यौवनमा होइन, तिनमा कसैको हमला गर्न नदिनमा र जीवनमा कुनै दाग आउन नदिने चरित्रमा छ। तिमी अर्काकी लोग्ने ताकेर हिँड्छौ। आफ्नी स्वास्नी भई भइकन पनि अरू स्वास्नी मान्छेको पछि कुकुर झैँ दौडिने लोग्ने मानिसबाट प्रेम गराएर हिँड्छौ भने तिम्रो चरित्रलाई सुचरित्र वा सच्चरित्र कसरी भन्न सकेला? तसर्थ नानी थकु, नारी भएर तिमीले नारीको मूल्य पहिचान्न सक, नारीको महत्त्व बढाउन कोसिस गर। तिमी जस्ती नारी पाएर समाजले, हामी र स्वास्नी मान्छेहरूले गौरवान्वित हुन सकौँ। समाजको मर्यादा र गौरव नारीको मूल्यमा निर्भर छ। नारीको चरित्र हाँस्न पाएको समाज, जाति वा देशमा सुख शान्ति सधैँ खेलिरहन्छन्। त्यस्तो समाज, जाति वा देशका लोग्ने मान्छेहरूका मस्तक सधैँ ठाडा हुन्छन्। केटाकेटीहरू विकासका भागी हुन्छन्। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त हुन सक्दछ, तर नारीको चरित्र पाउनाले मानिसको जीवनमा अलौकिक आनन्द आउँछ। उसको अन्तसंस्करणमा अनन्त आनन्द विचरण गर्न आइपुग्दछ। त्यसैले मानिसको सुखको त्यो वस्तु प्राप्ति वा उसको भोग र सुविधामा मात्र हुन्न, आन्तरिक आनन्द र भावमग्नताको प्राप्तिमा पनि हुनुपर्दछ। समाजको यस्तो सुख शान्ति, आनन्द र भावमग्नता नारीको निर्मलता र चरित्रमा मात्र प्रस्फुटित हुन सक्छ। सभ्यताको मापदण्ड भौतिक उन्नति वा विज्ञानमा मात्र हुँदैन। चरित्रको उन्नति नै उसको चरम सीमा हो। चरित्रको आड र निर्भर नारीमा छ। त्यसैले नारीले ज्यादै पवित्र हुनुपर्दछ। नारीको चरित्र हाँस्न पाएको ठाउँमा पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा अनि हौसला फुल्न आइरहन्छ, फुर्ती मुस्कुराइरहन्छ अनि अभिमान बाँचिरहन्छ। मेरो कुरा पनि तिमीलाई हो कुरा लाग्यो कि लागेन नानी थकु? मैले तिमीमाथि उपदेश गरिरहेकी होइन, पाण्डितै छाटेर बुजुर्ग बनिरहेकी पनि होइन। तिमी कुबाटोमा लाग्न आँटेको देखेर मात्र मलाई कपाल दुखेको हो। एउटी नारी, एउटी स्वास्नी मान्छे यसरी पतिता हुन लागेको देख्नु मलाई कदापि सही छैन। एउटी नारीको यस्तो पतन हुनु विकासको एक ठुलो भाग विनाश हुनु मैले देखेँ। त्यसैले मैले तिमीलाई बोलाएरै सम्झाउन लागिरहेकी हुँ। कस्तो लाग्यो भन न? मैले भनेका कुरा तिमीलाई ठिक लाग्यो कि लागेन? अझै पनि नानी थकुले बोलिनन्, खालि टुलु टुलो मुखमा हेरिरहिन्। अनि रञ्जना देवीले फेरि भनिन्, तिमीलाई रामायणको कुरा त थाहै होला, देखिनौ त्यतिका दिन दुष्ट रावणको हातमा परेर पनि सीताको चरित्रमा केही दाग लाग्न सकेन। उनको चरित्र शक्तिको अगाडि रावणको राक्षसी शक्तिले पनि लाज मान्नु पर्यो। उनको हृदयको पवित्रताले, उनका आफ्ना प्रेमी राममाथिको अनन्य प्रेमले रावणको पाशविकतालाई जितिदियो। आज सीता एकजनाको मात्र चरित्रले, उनी एकजनाको मात्र सच्चरित्रको प्रभावले लाखौं हिन्दू नारीको हृदयमा बल भरेर सती बनाइरहेको हामी पाउँछौँ। सीताको उदाहरणले, सीताको संस्मरणले हजारौं बिग्रन खोजिसकेका नारीहरूमा गौरव उदाई सच्चरित्र भरिदिइरहेको छ। नारीको चरित्रको रक्षा नारीले नै गर्छन् र नारीको मूल्य नारीले नै बढाउँछन्।
सीतालाई सम्झेर बिग्रन खोजिसकेकी र आक्रमणमा परिसकेकी नारीले आफ्नो नारीत्वको रक्षा गुमाउँछौ भने तिम्रो संसर्गमा आउने र तिमीलाई देख्ने सुन्ने कति चरित्रशीला नारीहरू पतनको खाल्टोमा झोसिन सक्छन्। किनभने चरित्र बन्नु र बिग्रनुको कारण केवल आन्तरिक प्रेरणा मात्र होइन, देखे सुनेको उदाहरण पनि त्यसको बलियो कारण हुन जान्छ। यसैले तिमी हामीले चरित्रलाई वास्ता नगरिकन बिग्रेर नारीको मूल्य घटाउन हुन्न। चरित्रलाई सधैँ टाउको र छातीमा राखी उच्च बनेर नारीको मूल्य बढाउन कोसिस गर्नुपर्छ। उही रामायणको कुरा, रावणकी बहिनी सुपर्णखालाई हेर, अर्काका पोइसित प्रेम गर्न आएकी हुनाले नाक कटाउनु पर्यो। आज सुपर्णखाको नाम सुनेर सबै स्वास्नी मान्छे थुक्न खोज्छन्। सीताको नाम सुनि गौरवले मस्तक ठाडो गर्छन्। सुपर्णखा र रावणको कारण हेर, आज उसको जाति निन्दित भएर अँध्यारोमा विलीन भइसक्यो। सीताको चरित्रले गर्दा यता हिन्दू जातिको मस्तक ठाडो मात्र होइन, उनको सभ्यता नै चहकिलो भइरहेको छ। रञ्जना देवीले यति पुराण छाटिसकेपछि बल्ल मुन्टो उठाएर नानी थकुले बोलिन्, तपाईँको कुरा ज्यादै राम्रो छ, जति सुने पनि पेट नभर्ने, अझ सुनिरहँ जस्तो लाग्छ। मलाई त अझ तपाईँलाई कुरा गराई सुनिरहँ जस्तै लागिरहेको छ, तर अबेर भइसकेको हुनाले त्यो मैले अवसर पाइनँ। तर मलाई यो पनि गजब लागिरहेको छ कि तपाईँले मलाई बोलाउन पठाएर किन यो सब कुरा गरिरहनु भएको हो? तिमी बिग्रन आँटेको देखेर। बडो मायालु भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, म किन बिग्रन्छु? मैले के बिग्रने काम गरेकी छु? नानी थकुले विनम्र भावमा भनिन्, लाठी मलाई छकाउनु पर्छ? डाक्टर साहेब र तिमी दुईजनाले अघि कुरा गरिरहेको मैले सब सुनिसकेको छु, एक एक सुनिसकेको छु। तिमीहरूको कुराबाट मलाई थाहा भयो योभन्दा अगाडिदेखि नै तिमीहरूको प्रेम लीला सुरु भइसकेको छ। डाक्टर साहेब नै तिमी कहाँ नित्य आउनुहुँदो रहेछ। हिजो तिम्रा दाजु बम्किदिएका हुनाले तिमीहरूलाई अब अलिकति फसाद परिरहेको हो, यसैले तिमी आज बिहान यहाँ आएकी होइन? तिमीहरूको कुराको मजबुन यही होइन? हाँस्दै नानी थकुको चिउँडो समातेर रञ्जना देवीले फेरि भनिन्, लाठी मलाई थाहा रहेनछ भन्ठासै काम नपाएर तिमीलाई बोलाउन पठाएर मैले पनि लाखौँ कुरा गरिरहेकी हुँ र। रञ्जना देवीले दशी प्रमाण समेत पेश गरेर भनिदिँदा नानी थकुको सातो पुत्लो गयो। शरमले फेरि उनको मुन्टो निहुरिन थाल्यो। फेरि अघि चाहिँ उनले नबोल्ने व्रत लिन थालिन्। नानी थकु फेरि मौन हुन लागेको देखेर रञ्जना देवीले फेरि बोलिन्। यसपटकको रञ्जना देवीको भनाइमा अलिकति रिसको मात्रा पनि मिसिएको देखियो। उनले भनिन्, डाक्टर साहेबसित तिमीले फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन नानी थकु। फस्छौ त तिमी नै फस्छौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। यसैले नोक्सान मलाई छैन। तिमी फस्नाले मेरो सुख सम्पत्ति यावत कुरामा तिमीले रत्ती पनि धक्का पुर्याउन सक्दिनौ। मलाई झोक उठेको बेलामा तिमीलाई लाछी कुकुर धपाए चाहिँ धपाई पठाउँछु। त्यसबेला डाक्टर साहेब चुप पनि बोल्न सक्नुहुन्न, किनभने डाक्टर साहेब एकमात्र मेरो एकलौटी धन हो। बर्बाद हुन्छौ त तिमी नै। तर तिमी फस्नाले नानी थकु नामकी एउटी नारी मात्र फसे कि म सम्झन्न। तिमी एकजना मात्र फसेर बर्बाद भएकी भए म केही फिक्री मान्दिनथेँ। तिमी फसेर बर्बाद हुनुको माने हुन जान्छ तिमी जस्तै एउटी नारी फसेर बर्बाद भएमा, एउटी नारीको चरित्र बिग्रेमा अरू पनि हजारौं लाख नारीहरूको चरित्र पछ्याउँदै हिँडेको हुन्छ। बस यसैले मात्र मैले चिन्ता लिएकी छु। यसैका निम्ति तिमीलाई मैले बोध गराउन चाहेकी छु। नानी थकु फेरि अघि जस्तै शालिग हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, तिम्रो मैले धेरै समय लिइदिएँ। मैले भनेको कुरा कतिको ठिक बेठिक छ एकचोटि ठन्डा मनले विचार गर्नु। भरे सुत्दा पनि खुब गनेर हेर्नु। ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो दशा बिग्रेको म सम्झुला। तिमी डाक्टर साहेबको नक्कली प्रेममा खुब प्रेम प्रेम भनेर मर्न आँटेकी देखिन्छौ। वास्तवमा डाक्टर साहेबको बानी तिमीलाई पत्तो हो होइन? एक नम्बरको गुन्डा हुन्, एक नम्बरका। भनौँ भने पोइको निन्दा गर्नुहुन्छ। पोइको निन्दा गर्नु पनि हिन्दू धर्म पाप सम्झन्छ, तर नगरौँ पनि कसरी? बटारिएको बानी सिवाय केही पनि त छैन। यता तिमीमाथि प्रेम गरिरहेको पाए, उता यही घरकी बेली भन्ने एउटा ठिटीसित ज्यान फ्याँकिरहेका छन्। अस्ति मात्रै मैले उसलाई गर्दन समाएर निकालिदिएकी थिएँ। अझ पनि ऊ भएका ठाउँमा बराबर हाजिर भइरहेको सुन्छु। खै सच्चा प्रेम गर्न मजनु मार्का प्रेमीको फेला परिछौ। तर नानी थकु, म फेरि एकचोटि भन्छु, खुब होस गर्नु है, अनि नारीको मूल्य सम्झ। लौ जाऊ, खुब गहिरिएर सोच, जाऊ। नानी थकु सरासर रातो मुख लाएर घर गइन्। 1 बजिसक्यो, डाक्टर गोदत्त प्रसाद पनि आइपुगेनन्। अघि बिहान नानी थकुलाई दिउँसो 1 बजे आउँछु भनेका थिए।
नानी थकुलाई डाक्टर गोदत्त प्रसाद भेट्न नपाएको वियोगले र रञ्जना देवीको मुखबाट डाक्टर गोदत्त प्रसादको चरित्र सुनेर वा रञ्जना देवीबाट सुनिएको नारी आदर्शको महत्वबाट छटपटी बोकाइदिएको थियो। रञ्जना देवीका घरबाट आउँदा आउँदै कहिले वियोग वेदनाले पोल्ने, कहिले मनमा घृणा उत्पत्ति भएर आउने, कहिले आदर्शको याद भएर होसियारी जागेर आउने, हिँड्दा हिँड्दै उनलाई यी तत्त्वले संयुक्त छापा मारिरहेका थिए। तर नानी थकुलाई भन्दा पनि रञ्जना देवीलाई भएको छटपटी केही कम थिएन। नानी थकुलाई भन्दा पनि उनलाई चिन्ताले बढ्ता सताउन थाल्यो। सौताको घाँडो बोक्नु पर्यो भने हुने फसाद, जीवनमा आइपर्ने कलह र आपत्ति विपत्तिका झल्का उनले देखिन्। सम्झँदैमा उनलाई ती सब कुराले तितोपनाको अनुभव भएर आयो। त्यसको दर्द अनुभूत भयो। पछि छोराछोरीहरूलाई झोच भई दुःख पाउने सपना देखिन्। यस्तो अनेक देख्दा देख्दै रञ्जना देवीले आफूलाई समेत अहिले नगनी रक्षामा फ्याँकिन लागेको दिवा स्वप्न समेत तत्काल देखिन्। यी सब देखेर समय हुँदै होसियार भई सुरक्षित हुनुपर्छ भन्ने विचार गरी छटपटाउँदै रञ्जना देवी शिवनारायण कहाँ पुगिन्। किनभने अघि बिहान भएको नानी थकु र डाक्टर गोदत्त प्रसादको कुराबाट यिनीहरूको यो सम्बन्ध शिवनारायणलाई बिल्कुलै मन्जुर नभएको रञ्जना देवीलाई थाहा भइसकेको थियो। झन् हिजो शिवनारायणले यसमा अलि आपत्ति गरेको कुरा सुनेकी हुनाले उनको गुहार गर्दा अवश्यमेव रञ्जना देवीले काँडा मिल्किने देखिन्। रञ्जना देवीलाई यो पनि थाहा थियो, यस बेला शिवनारायण घरमा हुँदैनन्। यसैले उनी सोधी सोधिकन खेतमै दौडिन्। रञ्जना देवी कतै कहीँ नगइकन घरमा बसी बसी डकारेर खाइरहेकी अलमस्ती आइमै भएकी हुनाले खेत खेतै दौडँदा उनलाई निकै तकलिफ भएको थियो। तर आफ्नो सम्भावित दुःख सङ्कटको निराकरणका लागि हिँडेको हुनाले दुःख भए पनि उनलाई दुःखको अनुभव भएन। एक सासमा जसो उनी शिवनारायणको खेतमा पुगिन्। शिवनारायण खेतमा तरकारी रोपिराखेको भागतिर खोलाबाट पानी पठाइरहेका थिए। हाकुमाया र केटाकेटीहरू तरकारीमा उम्रेको घाँस उखेलिरहेका थिए। एकाएक डाक्टरनी रञ्जना देवी आएको देखेर शिवनारायणहरू आश्चर्यमा परे। रञ्जना देवीको साथमा उनकै एउटा 10 वर्षका छोरा पनि थिए। रञ्जना देवीको स्वागतमा शिवनारायणहरू सबै आफूहरूले खेतमा गरिरहेको काम पनि छाडेर उनको अगाडि अदब साथ उभि बडो शिष्टता र कृतज्ञताका साथ शिवनारायणले भने, यस्तो खेतको ठाउँमा दुःख सहेर कताबाट पाल्नु भएको नि आज? तिमीसँग एक बाजी भेट्न परेर आएकी हुँ। मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्, यस गरिब किसानसँग पनि भेट्नुपर्ने के काम पर्यो नि डाक्टर साहेब? यो मेरो सौभाग्य हो, मबाट केही सेवा हुन सक्छ भन्ने आज्ञा होस्। बडो सन्तुष्ट भावमा मुस्कुराउँदै शिवनारायणले भने। हाकुमायालाई अराउँदै, खै डाक्टरनी साहेबलाई आसन ल्याइदेऊ। अदब साथ हात मल्दै डाक्टरनी रञ्जना देवीसित शिवनारायणले फेरि भने, एक त किसान, त्यसमाथि खेतमा, सुकुल नै सबैभन्दा यहाँ उच्च आसन हो डाक्टरनी साहेब। भइगयो, मलाई बसाइरहने टन्ट नगर शिवनारायण, बसिरहन कहाँ छ र? तिमी पनि आफ्नो जरुरी काममा लागिरहेका छौ। एउटा जरुरी कुरा गरौँ भनेर मात्रै आएकी हुँ, गइहाल्छु म। अलि गम्भीर भावमा रञ्जना देवीले भनिन्, एकैछिन सही, तर बस्ने कृपा गरेर हामी गरिबको मन राखिदिनुहोला। आज तपाईँको एकाएक आगमनले मेरो खेत पवित्र भयो। म सम्झन्छु, यसपालि मेरो खेतले धेरै अन्न दिनेछ। अलि ठट्टाको भावमा शिवनारायणले भने, यस्तै अलक्षणले खुट्टा हालेर पनि तिम्रो खेत नरिसाओस्। यसपालि झन् बाली धेरै फलोस् र तिम्रो लक्षण खेतमा मेरो अलक्षण मेटिएर जाओस्। ठट्टाकै भावमा रञ्जना देवीले भनिन्। हाकुमाईले बिछ्याइदिएको सुकुलमा बस्दै भनिन्, लौ एकछिन बसी तिमीहरूलाई सन्तोषै गराउँछु। धेरै बेर बसिदिनाले सहकाल होला भन्ने डर भयो कि डाक्टरनी साहेबलाई? ठट्टाको भावमा हाकुमायाले भनिन्, म जाबीले अलि बेर खेतमा बसिदिनाले सहकाल हुन्छ भने मरि पनि दिउला। रञ्जना देवीले हाँस्दै भनिन्, मर्नै किन परेको छ? खेत सपार्न मात्र खोज्नु पर्यो भने पनि भोलि नै सहकालले डाक्टरनी साहेबको बलिदानलाई हाँसेर पूजा गर्न आउला। यसरी डाक्टरनी साहेबहरू खेततिर आउने कष्ट कहिले गर्नुहुन्न र पो खेतले हौसला बढाउन नपाइरहेको। हाँसेर हाकुमायाले भनिन्, तिम्री जोडी त निकै पो कुरा गर्न सिपालु छ है। ज्यापुनी भन्नै नसुहाउने र किसान भए पनि तिम्रो घर अनौठेकै छ शिवनारायण, एक से एक कुरा गर्नमा पण्डित छन्। आश्चर्य मानेको भावमा रञ्जना देवीले भनिन्, यसरी तपाईँ जस्ता बडा आदमीसँग हामीले खेतमा समेत सङ्गत गर्ने सौभाग्य पाउँछौँ। तपाईँ जस्ताको सङ्गतको छिटो यसरी पाएपछि अरू साधारण किसानहरूभन्दा हामीले अलि बढ्ता सोहमत पाउनु त स्वाभाविकै छ। बिचरा अरू किसानहरूले त कुकुरकोसँग पनि सङ्गत पाउँदैनन्। रातो दिन खेतमा पसिना भएर काम सक्दैमा फजिती छ। अलि गम्भीर भावमा हाकुमायाले भनिन्, तिम्री स्वास्नी त साँच्चै शिवनारायण, तिमीभन्दा पनि अझ बढ्ता बाठी देख्छु म। के यसले पढे लेखेकी पनि छ कि? रञ्जना देवीले भनिन्, पढे लेखेकी त छैन, पाटनका ज्यापुनीहरू अन्तका भन्दा अलि स्वभावत बाठा हुन्छन्। सरल भावमा शिवनारायणले भने।
त्यहाँका ज्यापुनीहरूले मात्र त्यस्तो गजबको वरदान किन र कसरी पाएका हुन्? अलि आश्चर्य मानेर रञ्जना देवीले भनिन्, एक त त्यहाँ कार्तिके नाच वर्षेनी भइरहने हुनाले अवसर पाएका हुन्, त्यसैले त्यहाँका लोग्ने मानिसहरू पनि अलि नटखट छन्। दोस्रो, ज्यापुनीहरू ख्यालठट्टामा बस्ने काम गर्छन्। ख्यालठट्टामा निकै वाद विवाद गर्न र सवाल जवाफको सिको सिक्न पाउँछन्। तर ठट्टामा हमेसा लागेर पनि चरित्र बडो पवित्र हुन्छ, त्यो त्यहाँको गुण हो। ए, बडो राम्रो गुण रहेछ, रञ्जना देवीले हाकुमायातिर हेरेर भनिन्। लौ त, म पनि तिमी कहाँ ख्याली बस्न आउँछु है। खता मुक्सा मात्रै ज्यापुनीको भाग्य साटिएर बालिस्टामा लेटेर आरामसित खाइरहन पाउने सौभाग्य चौपट भयो नि, खिस्ता हाँस्दै हाकुमायाले भनिन्। बाठी भएर कुरा मात्र गर्न जानेकी छेउ तिमीले? यहाँसम्म आएर कृपा गर्ने डाक्टरनी साहेबलाई कही कुराले त स्वागत गर्न जान्नुपर्छ नि। केही नभए अलिकति कोसा भए पनि ल्याऊ, हाकुमायातिर हेरेर शिवनारायणले भने। हाकुमाया कोसा टिप्न जान खोजिन्। उनलाई रोकेर रञ्जना देवीले भनिन्, भइगयो हाकुमाया, तकलिफ नगर, म तिमीहरू देखेर त्यसै खुसी छु। म यहाँ स्वागत गराउन आएकी पनि होइन। अलिकति भए पनि खानुस् डाक्टरनी साहेब, यहाँको कोसा बडो मिठो छ, शिवनारायणले भने। तिमीहरूले यसरी रात नभनिकन दिन नभनिकन जीवनका सारा सुख चढाइकन रगत पसिना दिएर फलाएको कोसा मिठो नहोला र? भर्खरै भने जस्तो भात खाएर आएकी हुनाले मात्र खान्न भनेकी हुँ, स्नेहपूर्ण भावमा रञ्जना देवीले भनिन्। खोइ के कुराले स्वागत गर्ने त तपाईँलाई? हामी त तपाईँदेखि साह्रै साह्रै कृतज्ञ भयो डाक्टरनी साहेब, श्रद्धापूर्ण भावमा शिवनारायणले भने। केही कुराको मलाई स्वागत चाहिन शिवनारायण, तिमीहरूको शिष्टता देखेर म पुरा कृतार्थ भएकी छु। तिमीहरूको पवित्रता, तिमीहरूको इमान्दारी, कसैसँग कुभलो मनमा नराखिकन सेवा गर्ने बानी, गाउँमा कसैसित झैझगडा नगरिकन सबैसित मेलमिलाप राख्ने प्रकृति देखेर तिमीहरूप्रति मेरो हृदयमा श्रद्धा उम्लेर आउँछ। साँच्ची भनिरहेछु मैले शिवनारायण, तिमीहरूलाई देखेर मलाई श्रद्धा छ। तिमीहरूका बाबु अष्टनारायण किसानका छोरा भए पनि चान्चुने बुद्धि भएका र मामुली हृदय भएका मानिस होइनन्। उनको ठूलो गुण देखेर गाउँ ज्यादै कृतज्ञ छ। उनैको गुण र प्रभावले आज तिमीहरूको सन्तानमा अझ बढ्ता पर्ने म देख्दछु। अहिले केही दुःख भए पनि तिमीहरूको जय हुने म देख्दछु, कृतज्ञताको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको यो कृतज्ञता ज्ञापित कुरा सुनेर शिवनारायण बडो कृतज्ञ भए। बडो शिष्टताका साथ उनी हात मलेर उभिरहे। मौका यही हो भन्ने विचार गरी यही सिलसिलामा रञ्जना देवीले भन्न लागिन्, तर तिमीहरूको यस्तो पवित्र कुल, यस्तो बेदाग खानदानमा तिम्री एकमात्र बहिनी नानी थकुले कलङ्क लगाउली कि भन्ने मलाई डर भइरहेको छ शिवनारायण। उसैको बारेमा केही कुरा गरौँ भनेर आज यहाँ आएकी हुँ। यस कुराले शिवनारायण एकाएक झस्के। के नराम्रो भयो होला भनी उनी सहसा सशङ्कित भए। शिवनारायणले आफ्नी बहिनीको लीला अगाडि नै सुनिसकेका थिए। हिजो उनैको कारण घरमा चाँडै पुगेर त्यत्रो धुमधाम गरेको यादले उनलाई चिथोर्न थाल्यो। शिवनारायण एकदम टोलाएका र उनको चेहरामा एकाएक के के किसिमको भाव र रेखा देखेर रञ्जना देवीले भनिन्, मैले भन्न लागेको कुरा तिमीलाई मन परेन कि? हो भने म भन्दिनँ, तिमीलाई बिजाउन म चाहन्न शिवनारायण। भन्नुहोस् न, कुरै सुनेको छैन, मन पराउनु र मन नपराउनु कसरी? अर्को कुरा, कुनै वास्तविक भइसकेको छ भने त्यसलाई म चाहे सुन्न मन पराउँ या नपराउँ, त्यो अवश्य कुरा भइसकेको। संसारमा फिजिने शक्ति र रूप त्यसले लिइसकेको हुन्छ। गुन्जिँदै एक दिन त्यो मेरो कानमा पस्न आइहाल्छ। नचाहेर पनि मैले सुन्न मन नपराउनुमा मेरो केही लाग्दैन, अलिकति हाँसेको भावमा शिवनारायणले भने। के कुरा भने नि शिवनारायण, तिम्री बहिनी नानी थकुले हाम्रा डाक्टर साहेबसित प्रेम गरिरहेकी छ। मामुली प्रेम होइन, मरिरहेकी मैले देखेँ। मलाई त भन्नै लाज लाग्छ शिवनारायण। त्यस्तै झरझराउँदै तरुणी केटीले तीन तीन छोराछोरीका बाबु त्यस्ता बुढासित प्रेम गरिरहेकी छ। आजसम्म कुनै दाग नलागेका तिमीहरू खानदानी किसान भएका र तिम्रा बाबु अष्टनारायण गाउँमा विशेष छाप भएका मानिस हुनाले तिमीलाई नभनिकन चुप लागिरहनु अन्याय गर्नु र तिमीमाथि घोर पाप गर्नु सम्झेर मैले तिमीलाई उनीहरूको गुप्त कुरा खोल्न आएकी हुँ। तिमी आफै विचारवान छौ, राम्ररी विचार गर है। दुनियाँमा नराम्रो नहोस्, बहिनीले दुःख नपाओस्, बडो आफन्ती भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीबाट आफ्नी बहिनीको यो कुरा सुनेर शिवनारायण जिल्ला परे। उनलाई लाज पनि भयो। हाकुमायाको पनि अलि शिर निहुर्यो। शिवनारायणले केही पनि भनेनन्, खालि टोलाए जस्तो गरी उभिरहे। अनि फेरि रञ्जना देवीले भनिन्, यस्तो कुरा सुन्न परेपछि नराम्रो मान्नु अवश्य पर्छ। यो लक्षण देखेर मैले तिमीहरूको कुल, परिवार र अष्टनारायणको इज्जत अझ बढ्तामाथि उक्लने देखेँ। चाँडै भत्कने कुल र परिवारका मानिसले मात्र यस्तो कुरामा नकचरा भएर लाज पचाइराख्छन्। जाति र समाजका प्रत्येक मानिसले यसमा ख्याल राखे मात्र देश उठेर अगाडि बढेर सभ्यताको शिखरमा पुग्न सक्छ। तर शिवनारायण, खालि लाज मानेर निष्क्रिय भइरहनाले गुहलाई छोपेर बसिरहनु जस्तो मात्र हुन जान्छ, जो कि एक दिन गनाएर बसी नसक्नु हुन जान्छ। त्यसैले तिमीलाई यो कुरा मन पर्दैन भने बहिनीलाई तिमीले झट्टै सम्झाइ बुझाइ गरिहाल। अहिलेसम्म केही बिग्रेको छैन, तर मेरो सल्लाह छ, कुटाई पिटाई जोर जुलुम गरेर नचल। राम्ररी सम्झाएर काम लिन सकिन्छ। जे गरेर पनि उनीहरूलाई यो उपीबाट बचाउनै पर्छ। तिमीलाई मात्र होइन, हामीलाई पनि ज्यादै नराम्रो हुनेछ शिवनारायण। हेर, डाक्टर साहेब त्यत्तिका इज्जत कमाइसकेका मानिस। छी, मानिसको मति पनि कस्तो कस्तो हुन जाँदो रहेछ। कि यो कुनै कुरा होइन? केही छैन, जसको जो मनपर्छ सम्बन्ध राख्न सकिन्छ, जे मनपर्छ गर्न सकिन्छ भन्ने तिम्रो सिद्धान्त छ। कहिले यस्तो वाहियाती र मनपरी कुरा पनि सिद्धान्त हुन सक्छ? यो प्रेम होइन, वासना हो। यो स्वतन्त्रता होइन र यो विवाह होइन, बदमासी हो। यस्तो उटपटाङ कुरालाई, उच्छृङ्खलतालाई म कहिले पनि मान्यता दिन सक्दिनँ, सहने पनि छैन। यस्तो पशु कामलाई म समाजको नराम्रो सम्बन्ध मात्र मान्दिनँ, यसलाई म समाजको विच्छेद नै मान्दछु। एक चिहान उपन्यासको भाग 5 को रूपमा पृष्ठ 113 सम्म सुन्नुभयो। भोलि अर्को भाग लिएर उपस्थित हुनेछु। तबसम्म यस च्यानलमा रहेका अन्य अडियो भिडियोहरू हेरेर मनोरञ्जन लिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।